हेलो, 안녕하세요, नमस्ते। आज के छ भन्दाखेरि हाम्रो ग्रामर कुराहरू छ है। अस्ति चाहिँ हामीले ग्रामर यता माथिको चाहिँ ग्रामरहरू हेरेका थियौँ र आज चाहिँ हामीले यो चाहिँ 6 देखि चाहिँ हामीले तल चाहिँ ग्रामर हेर्नेछौँ र एकदम इम्पोर्टेन्ट छ ग्रामरहरू, अहिले चाहिँ नोट गरेर राख्नु होला भन्न चाहन्छु। ल त साथीहरू, के छ भन्दाखेरि 6मा हाम्रो ग्रामर छ हाम्रो बिएसटीमा नउन हुए अथवा के त सरी त नहुए अथवा उन हुए भनेर भन्छ। यसलाई चाहिँ हाम्रो नउन हुए भन्छ। जस्तो कि धातुमा चाहिँ हामीले ए पछि भनेर भन्छ, कुनै पनि कार्य हुनु पछिको अवधिलाई जनाउँछ। जस्तो कि यहाँ हेरौँ के छ कुराहरू, हेर्ने कुराहरू के छ भन्दाखेरि हेर्नुहोस् है, वाक्यमा क्रियाको पछाडि है, वाक्यमा क्रियाको पछाडि जोडिएर कुनै कार्य है, कुनै पनि कार्य हुने समयभन्दा पछाडिको समयलाई चाहिँ जनाउँछ भनेर भन्छ। वाक्य है, क्रियाको पछाडि लागेर कुनै पनि कार्य हुने पछाडिको समयलाई जनाउँछ भने हामीले नौन हुएको प्रयोग गर्नुपर्छ। यदि है मूल धातुको अन्त्यमा अथवा धातुको अन्त्यमा चाहिँ भोवेल इन्डिङ छ भने उन हुए प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ छ भने हामीले चाहिँ उन हुएको प्रयोग गर्नुपर्ने हुन्छ। के त भोवेल साउन्ड छ भने न के त नहुएको प्रयोग गर्ने र कन्सोनेन्ट साउन्ड छ भने हामीले चाहिँ उन हुएको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ तर मूल धातुमा अथवा धातुमा चाहिँ र इन्डिङ आएमा, र फाँसीमा आएमा चाहिँ के त ललाई हटाएर चाहिँ हामीले के त न राखिन्छ, लेखिन्छ भनेर भन्छ। ठिक छ। के छ भन्दाखेरि हेरौँ है, उदाहरणमा हाम्रो हेर्नुहोस् त यहाँ के त हुए भनेको त हुए, यस के हो भन्दाखेरि यहाँबाट हेर्नुहोस् है, यो चाहिँ यहाँबाट जस्तै यहाँदेखि हेर्नुहोस्, हानगुकहरू के त हानगुकहरू कोरियन भाषालाई चाहिँ के त हाप्के के त हाप्के खान हुए भन्छ। त पास गरिसकेपछि हानगुके खाम्निदा कोरियामा जान्छु भन्ने कुरा छ। कोरियामा के त कुनै पनि कार्य हुनुभन्दा के त हुनुभन्दा पछाडिको समयलाई जनाउँछ भने कोरियन भाषालाई पास गरिसकेपछि चाहिँ कोरियामा जान्छु भन्ने कुरा छ भने यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि मुलगनुल सामान चाहिँ के त मुलगनुल सामानलाई चाहिँ मान्दुन हुए सामान बनाइसकेपछि सिजाङ खाम के त सिजाङे बजारमा चाहिँ फाम्निँदा बेच्छु। सामानहरू बनाइसकेपछि बेच्छ है, पछि कुनै पनि कार्य हुनुभन्दा पछिको अवधिलाई जनाउँछ भने हुए सामान बनाइसकेपछि चाहिँ के त बजारमा बेच्छु भन्ने कुरा छ यसमा। भने अर्को कुरा यस्तै गरी हाम्रो चाहिँ चिगुन हुए भन्छ, त फोटा खिच्नुभन्दा पछि र खिचेपछि भनेर भन्छ। हेर्नुहोस् है, चिगुन हुए त फोटा खिचेपछि भन्ने कुरा छ यसमा। यति भन्दै हामीले चाहिँ अर्कोमा छिरौँ। अर्कोमा के छ भन्दाखेरि ग्रामरहरू बिएसटीमा जामाजा र बिएसटीमा जामाजा भन्ने कुरा छ। जामाजा भनेको ने बित्तिकै भनेर भन्छ है। बिएसटीमा जामाजा भन्ने छ। यसमा चाहिँ हाम्रो धातुमा ने बित्तिकै, ने बित्तिकै भन्नु पर्यो है। जसमा के छ भन्दाखेरि हेरौँ है, बाँकीमा क्रियाको धातुको पछाडि जोडिएर कुनै पनि घटना अथवा क्रियाकलापपछि है, क्रियाकलापपछि तुरुन्तै अर्को घटना हुने अवस्थालाई जनाउँछ। कुनै पनि काम, कुनै पनि घटना वा अथवा क्रियाकलापपछि चाहिँ के त कुनै घटनाको अवस्थालाई देखाउँछ हाम्रो जामाजा नि बित्तिकै। जस्तो कि उदाहरणमा हेरौँ, के त छिबे खाजामाजा, छिबे खाजामाजा भन्छ है। घर जाने बित्तिकै के त सिजाङे खाम्निदा बजार जान्छु, एउटा घटना उत्पन्न भयो है। कुनै पनि काम अथवा कुनै पनि क्रियाकलाप घटना हुने बित्तिकै अर्को घटना हुन्छ भने हामीले चाहिँ यसो प्रयोग गर्ने भन्नुपछि यहाँ चाहिँ के छ भन्दाखेरि छिबे खाजामाजा घर जाने बित्तिकै चाहिँ के त बजार जान्छु भन्ने कुरा छ भने यतिकै बुझ्नु होला हजुरले। अनि छ हाम्रो के त तुच्चा माजा, तुच्चा माजा भनेर भन्छ, सुन्ने बित्तिकै, तुच्चा माजा सुन्ने बित्तिकै भने। अर्को छ हाम्रो मक्चा माजा, मक्चा माजा भनेर भन्छ, खाने बित्तिकै। हाम्रो हेर्नुहोस् त यहाँ उदाहरण, अमनी ओजा माजा के त आमा चाहिँ आउने बित्तिकै पाल्लेरुल हाम्निदा कबडा धुनुहुन्छ भन्ने कुरा छ यसमा है। यसरी चाहिँ बुझ्नु होला हजुरले। अनि के छ भन्दाखेरि हाम्रो 8मा छ ग्रामर, एकदमै इम्पोर्टेन्ट छ है यो। बिएसटीमा नाउन भनेर भन्छ, के त भिएसटीमा नाउन भनेर भन्छ। भिएसटीमा के रहेछ अथवा धातु एको, सरी एको है, सरी यो चाहिँ एको। भिएसटीमा नाउन भनेको चाहिँ के त एको र यो नाउनजी भनेको पनि एको है। अनि यसमा जी मात्र थपेको। अनि ठिक छ, हेरौँ है। वाक्यमा क्रियाको वा विशेषणको पछाडि, क्रिया अथवा क्रिया विशेषणको पछाडि जोडिएर बितेको समयमा अथवा बितेको दिनमा चाहिँ के त कुनै कार्यलाई चाहिँ कुनै कार्य क्रियाकलाप अथवा कार्य भएको के त भएकोबाट वर्तमानसम्मको समयलाई जनाउँछ। कुनै पनि विगतमा है भएको क्रियाकलापबाट अहिलेसम्मको समयलाई जनाउँछ भन्ने कुरा छ। यसमा के बुझ्नु पर्यो भन्दाखेरि यहाँबाट वाक्यमा अथवा क्रिया र क्रिया विशेषण पछाडि लागेर है बितेको समयमा कुनै पनि क्रियाकलाप भएको है भएकोबाट वर्तमानको समयलाई चाहिँ देखाउँछ भन्ने भनेको छ भने हामीले चाहिँ हेरौँ है के छ। कु सारामुन त्यो मानिस चाहिँ छेगा भनेको त मैले, त्यो मानिस चाहिँ त्यो मानिसलाई चाहिँ त मैले के छ मान्नाजी साराम भनेको इन्जी लाग्यो है। मान्नाजी साराम भनेको भेटेको सारामी हो, मानिस हो भन्छ। त्यो मानिस चाहिँ मैले भेटेको साराम, भेटेको मानिस हो। कुनै पनि हेर है, पहिले बितेको समयमा हुन्छ क्रियाकलाप र त्यो समयमा के त बितेको समय हुन्छ र त्यो भएको वर्तमानमा चाहिँ के त वर्तमानको समयलाई जनाउँछ। त्यो मानिस के त त्यो मानिसलाई के त मैले भेटेको मानिस, त्यो मानिस चाहिँ मैले भेटेको मानिस हो भन्ने छ। अनि अर्को छ हाम्रो हान्जी भनेको त गरेको है, गरेको। जसुन्जी भनेको त लेखेको। अर्को छ हाम्रो इगन भनेको त इगन भनेको यो कुरा, यो चिज चाहिँ के त छेका मैले। इल्गुन्जी छेकिमिदा भनेको पढेको किताब हो है, पढेको किताब हो भनेर भन्छ। त्यो किताब, त्यो कुरा त त्यो चिज चाहिँ त मैले पढेको किताब हो भनेर भन्छ। यसरी चाहिँ बुझ्नु पर्यो हजुरले। ल अर्कोमा जाऊँ। के छ भन्दाखेरि हाम्रो इम्पोर्टेन्ट ग्रामर छ भिएसटीमा लते उल्ते। ल त लते उल्ते भनेको त नै बेलामा समयलाई जनाउँछ। यसमा चाहिँ के छ बुझ्नुपर्ने कुराहरू हेरौँ सरस्वती। के त वाक्यमा क्रियापदको पछाडि लागेर र जोडिएर चाहिँ आफू जोडिएको वाक्यको क्रियापदको पछाडि लागेर के त आफू जोडिएको क्रियाकलापले जनाउने अथवा देखाउने समय वा अरू क्रियाकलापको सकारात्मक र नकारात्मक पक्षलाई चाहिँ दर्शाउँछ अथवा देखाउने उक्त कार्य हुन है, उक्त कार्यको त हुने समयको अवधिलाई जनाउँछ। के भन्यो भन्दा यसले भन्दाखेरि है वाक्यको क्रियापदको पछाडि लागेर जोडिएको क्रियाले जनाउने समय अरू है जनाउने समयमा चाहिँ अरू क्रियाकलाप सकारात्मक र नकारात्मक पक्षलाई दर्शाउने हुने कार्यलाई चाहिँ के त समय अवधिलाई जनाउँछ है। जस्तो के भन्यो भन्दाखेरि समय अवधिमा चाहिँ कुनै पनि क्रियाकलाप सकारात्मक नकारात्मक पक्षलाई चाहिँ दर्शाउने बेलामा चाहिँ समयको अवधिलाई देखाउँछ यसले भन्छ। जस्तो कि यदि है कन्सोनेन्ट साउन्ड छ भने चाहिँ हामीले त लते पर्ने, लते प्रयोग गर्ने भने सरी भोवेल साउन्ड छ भने त लते र कन्सोनेन्ट साउन्ड छ भने चाहिँ हामीले त उल्टी प्रयोग गर्नुपर्ने हुन्छ। अनि जस्तै हेर्नुहोस् है, खिरुल खन्न के त खन्नन खन्नल्ते भन्छ। खिरुल खन्नल्ते छनवारुल के त ओजी मासेयो, ओजी मासेयो। बाटो काट्ने बेलामा चाहिँ के त फोहोर नगर्नुहोस् भनेर भन्छ। भनेपछि कुनै पनि क्रियाकलापमा सकारात्मक नकारात्मक पक्षलाई दर्शाउने बेलामा चाहिँ समय अवधिलाई लाउँछ भनेपछि यहाँ चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। अनि मान्दुल्ते भनेको बनाउने बेलामा। अर्को छ हाम्रो मोसुल फाकुल्ते भनेको किला ठोक्ने बेलामा सोची माछे होसियार हुनुहोस् भनेर भन्छ। यतिकै बुझ्नु पर्यो। सिगुल्ते भनेको खिच्ने बेलामा भनेर भन्नु पर्यो यसरी। ल अर्कोमा छ हाम्रो नाउन प्लस ते भनेको बेलामा है। नाउन प्लस ते भनेको रहेछ बेलामा भनेर भन्नु पर्यो। यसमा भिएसटी प्लस लते उल्ते भनेको ने बेलामा, अर्को नाउन प्लस ते भनेको त बेलामा रहेछ। यसमा चाहिँ के चाहिँ बुझ्नुपर्ने कुरा हेरौँ है एकचोटि। बाँकीमा नामपद है, बाँकीमा नामपदको पछाडि लागेर कुनै पनि क्रियाकलाप हुने समयलाई जनाउँछ। वाक्यमा नामको पछाडि लागेर कुनै पनि क्रियाकलाप हुने समयलाई जनाउने रहेछ त्यसले भने। जस्तै कि छन्नेक है, छन्नेक भनेको साँझमा, साँझको, त्यही भनेको बेलामा त छन्नेक ते फाकी खाम्निदा, साँझको बेलामा चाहिँ त बाहिर जान्छु भन्ने कुरा छ भने। अर्को छ हाम्रो हाक्यो ते भनेको हाक्यो ते विद्यालयको बेलामा चाहिँ के त साजिन मिन्दा विद्यालयको बेलाको फोटो छ, फोटो हो भनेर भन्छ। अनि अर्को छ हाम्रो युगाते भनेको बिदाको बेलामा, अनि सिहमते भनेको परीक्षाको बेलामा भन्ने कुरा जोडेको छ यसमा है। अनि त्यसै गरी चाहिँ हाम्रो अब अर्को ग्रामर के छ भन्दाखेरि है भिएसटीमा गो भन्ने छ है, यो चाहिँ पढ्नुपर्छ, यसलाई चाहिँ हामीले एकदम इम्पोर्टेन्ट छ। यो र गो र आशको पनि फरक हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। र यसै गरी चाहिँ हामीले यसको गोको हेरौँ अहिले। र भिएसटीमा गो भनेको त ई अथवा ए र, अनि अर्को छ हाम्रो अनि पनि भन्छ है, यसलाई अनि पनि भन्छ, अनि पनि लेख्नलाई अनि पनि भन्छ है यसलाई। अनि के छ भन्दाखेरि हेर्नुहोस् है, दुई वा दुईभन्दा बढी परिच्छेद अथवा परिच्छेद अथवा अनुच्छेदले चाहिँ बनेको वाक्यमा चाहिँ पहिलो क्रिया वा क्रिया विशेषणको पछाडि लागेर अगाडिको वाक्यको कार्य के त कार्य पछाडिको वाक्यको भन्दा हो के त पहिलो हुने वा पहिलो दोस्रो वाक्य सामानको रूपमा, सम्मानको रूपमा है, समानको रूपमा चाहिँ के त समान अथवा सेमको रूपमा चाहिँ के त सम्बन्धित नहुने कुरा जनाउँछ। यसले भन्ने कुरा खोज्न खोजेको भन्न खोजेको कुरा के छ भन्दाखेरि यति बुझ्नु होला, दुई वाक्यहरू एक आपसमा सम्बन्ध हुँदैनन् भने हामीले गोको प्रयोग गर्नुपर्छ भन्ने कुरा खोजेको छ यसमा है, अरू के छैन। दुई वाक्यहरू एक आपसमा सम्बन्धित हुँदैनन् भने यसको प्रयोग गर्नुपर्छ भन्ने कुरा यसमा जोडिएको छ भने। यसै गरी चाहिँ हामीले उदाहरणमा हेर्छौँ, जस्तो कि साजिनुल चिको है, के त चिक्को भन्छ, के त फोटोलाई चाहिँ त खिचेर, फोटोलाई चाहिँ त खिचेर अथवा खिचेर सिबी खाम्निदा भन्छ, खाम के त खासयो, खाम्निदा अथवा खासयो। जस्तो कि म चाहिँ के भन्यो भन्दाखेरि फोटो चाहिँ खिचेर घर गएँ, एउटा काम भयो है, फोटो खिच्ने एउटा काम भयो र अरू काम भयो। कुनै पनि दुईवटा है, दुई वा दुईभन्दा बढी काम गर्ने बेलामा चाहिँ प्रयोग गर्नुहुन्छ। जस्तो एउटा काम सकिएर अरू काम गरिन्छ भने चाहिँ हामीले गोको प्रयोग गर्नुपर्ने हुन्छ। फोटो खिच्ने एउटा काम भयो अनि घर जाने एउटा काम भयो, दुईवटा काम जोड्ने बेलामा चाहिँ हामीले प्रयोग गर्छौँ। र अनुच्छेद जोड्ने बेलामा अलग अलग वाक्यहरूको अनुच्छेद परिच्छेद जोड्ने बेलामा चाहिँ हामीले यसमा अलग अलग वाक्यहरूलाई जोड्ने बेलामा चाहिँ हामीले गोको प्रयोग गर्नुपर्ने हुन्छ। साथै के छ भन्दाखेरि हामीले चाहिँ अर्को कुरा लेख्नु होला तपाईँले, लगाउने र प्रयोग गर्ने कुराहरूमा यसको प्रयोग गरिन्छ भन्ने कुरा लेख्नु होला एउटा कुरा, र धेरै रोगका लक्षणहरूमा चाहिँ यसको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि लेख्नु होला है यसमा। भने कुनै पनि दुई वाक्यबिच एक आपसमा सम्बन्ध हुँदैन भने, जस्तो कि अब पछाडिको वाक्यलाई हामीले किन भन्नुपर्ने हुन्छ है, यो दुई पछाडिको वाक्यलाई किन भन्नुपर्ने हुन्छ। यहाँ किन भन्दा पछाडि अथवा अगाडि मिल्दो उत्तर आउँदैन भने हामीले चाहिँ यसलाई असम्बन्धित भन्ने हुन्छ। जस्तो कि घरमा गएँ, किन गएँ, फोटा खिचेर गएँ भन्ने हुन्छ त वाक्य, त्यो भएर सम्बन्धित हुँदैन। घरमा किन गएँ, फोटा के त घरमा किन गएँ भन्दाखेरि अब हामीले किन भन्दाखेरि पछाडिबाट उत्तर किन के त क्वेसन गर्दाखेरि पछाडि अगाडि उत्तर दिन्छ भने सम्बन्धित भयो, र उत्तर दिँदैन भनेको त असम्बन्धित भयो। जस्तो कि घरमा किन गएँ भन्दाखेरि त फोटा खिचेर भन्ने हुन्छ त हुँदैन, त्यही भएर चाहिँ नमिल्दो अथवा मिल्दैन। अनि यहाँ तल हेर्नुहोस् त, फाबुल मक्को भात खाएर कफिदो कफी पनि मासु सुम्निदा पिएँ भनेर भन्छ है। हेर्नुहोस् है, जस्तो कि यो हामीले पछाडिको वाक्यलाई किन भनौँ त ल है, खपिदो मासु कफी पनि पिएँ, कफी पनि पिएँ भन्दाखेरि किन भनौँ है, कफी पिएँ किन, कफी पिएँ भन्दाखेरि हेर्नुहोस् है भात खाएर भन्ने हुन्छ त मिल्दैन, त्यही भएर चाहिँ वाक्य असम्बन्धित हुन्छ कि यिनी वाक्यहरू चाहिँ मिल्दै मिल्दैनन्। पछाडिबाट किन भन्दा अगाडि मिल्दो आउँछ भने सम्बन्धित हुन्छ है, यो चाहिँ आशमा प्रयोग हुन्छ सम्बन्धित वाक्यहरू, यो चाहिँ असम्बन्धित हुन्छ है, वाक्यहरू मिल्दैन, त्यही भएर चाहिँ के त यसमा यसरी हुन्छ। र एउटा काम सकेर अर्को काम हुन्छ भने हामीले चाहिँ गोको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ छिबी खागो घरमा गएर अनि के त कुकचाङ ए फिल्म हलमा चाहिँ खास के त खागो गएर भन्ने कुरा छ भने। यसै गरी चाहिँ हामीले अर्को छ हाम्रो जामाजा भन्ने छ है, र सरी जिमान भन्ने छ। जिमान भनेको त यता पनि, यता पनि भन्ने छ। यसमा चाहिँ हामीले के छ पढ्नुपर्ने कुरा भन्दाखेरि हेर्नुहोस् है, जिमान भनेको यता पनि दुई वाक्यहरूलाई दुई परिच्छेदहरूलाई चाहिँ दुई परिच्छेदहरूले बनेको वाक्य पहिलो परिच्छेदको अन्त्यमा चाहिँ के त क्रिया वा क्रिया विशेषणको पछाडि लागेर दोस्रो परिच्छेद अथवा दोस्रो वाक्यको विपरीत अवस्थालाई जनाउँछ अथवा असम्बन्धितलाई जनाउँछ। एक वाक्य यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि एक वाक्यसँग अर्को वाक्य विपरीत हुने बेलामा अथवा असम्बन्धित हुने बेलामा चाहिँ यसको प्रयोग गर्नुपर्छ भन्ने कुरा यसमा जोडिएको छ। भने उदाहरणमा हेरौँ, 한국어를 अरेप्ची आनास के त अरेप्ची मान भन्छ, अरेप्ची मान गाह्रो भए तापनि के त जिमासेयो, अरेप्ची मासेयो भन्छ। क्षमिता सरी कोरियन भाषा के त गाह्रो भए तापनि क्षमिसयो त क्षमिसयो भनेर भन्छ। कोरियन भाषा गाह्रो भए तापनि रमाइलो छ भन्ने कुरा छ। कोरियन भाषा गाह्रो भए तापनि रमाइलो छ है। हाम्रो वाक्य पोजिटिभ र नेगेटिभ वाक्यहरूलाई जोड्दाखेरि जस्तो कि कुनै पनि एक वाक्यसँग अर्को वाक्य विपरीत हुँदाखेरि प्रयोग गरिन्छ भन्ने कुरा छ। भनेपछि यसरी कोरियन भाषा त गाह्रो छ, गाह्रो भए तापनि समय रमाइलो छ, यसो कुरा पोजिटिभ र नेगेटिभ कुराहरू जोड्दाखेरि प्रयोग गरिन्छ भन्ने कुरा छ। अनि फोजीमा त फोजीमान हेरे तापनि, अनि छ हाम्रो खाजीमान गए तापनि, अर्को छ र हनुन चाहिँ मानी मक्चीमान भनेको धेरै खाए तापनि त नाल्सिन हो पातलो छ है, धेरै खाए तापनि पातलो छ, यस्तै कुरा चाहिँ जोडेको छ यसमा। ल त साथीहरू आजलाई यति। अब अर्को हामीले चाहिँ यहाँदेखि 13 देखि चाहिँ अर्को भिडियोमा ल्याउनेछौँ र तपाईँले कन्टिन्यू चाहिँ भिडियो हेर्दै जानुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। ल त साथीहरू अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ भेट्नेछौँ।